यो सिफारिसका भरमा भएका मान्छेहरूले के शिक्षा दिन्छन्? त्यसकारण पनि अलिक बढी बढाउनुपर्छ भने 50-50 को हिजो सम्झौता थियो, तर उहाँहरू पछि बखेडा ल्याउनु भयो, 75-25 गरौँ। हामी मानेका थियौँ, शिक्षा समितिमा कोही सदस्य मानेन। पछि विद्यार्थी सङ्गठनहरूको दबाब, सबैले ज्ञापन धमाधम दिए। त्यसपछि फेरि त्यही कुरोमा आएर त्यसलाई अस्ति टुङ्ग्याउँ, फेरि यता बढुवाको कुरोहरूमा ल्याएर अहिले गाँसिएको छ। अरू सबै बुन्दा लगभग हामी टुङ्ग्याइसकेका छौँ। बढुवावाला विषयले मात्र नभए त्यो अस्ति अस्ति पास गरेर यो विधेयक अहिले सदनबाट जारी भइसकेको थियो। निजामतीभन्दा पनि अगाडि हामीले दिन खोज्या हो। पहिला वास्तवमा 15,000 दिएर त्यो काम छैन, सेवा सुविधाहरू थपाउने, तर शिक्षक भन्ने कुरोमा अलिकति विमति नै हो।
कारण के होला?
शिक्षक बाल किन बाल त्यो 1 क्लासदेखि माथिकैले टिचर अहिलेसम्म गरिरहेको छ। बिउ तपाईँको प्राइभेटमा जानु, प्राइभेटमा पनि शिक्षक भन्दैन नि त। शिक्षा सेवा दिएर बस्नुभएछ, पास हुन सक्नुभएछ, कोही पास हुनुभएछ भने त्यता टिचरतिर डाइभर्ट पनि हुनुभएछ। त्यस कारणले यता पनि अब चान्स पाउनुहुन्छ भने 60% त थुप्रै हो। यो विद्यार्थीहरूको जाँच लिनुभयो, उहाँहरू फुर्सदको बेला थियो र यहाँ आएर सडकमा फेरि सडक तताउने काम गर्नु, त्यसरी खर्च, आखिर त खर्च भयो नि त, जसको होस् खर्च त भयो। त्यत्रो दिन महिनौ महिना लगाएर उहाँहरू यहाँ आन्दोलन गर्नुभयो, अनावश्यक गर्नुभयो।
यहाँ चाहिँ शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सदस्य पनि हुनुहुन्छ होइन?
म दुईवटा समितिमा छु, एउटा त्यो पनि हो, एउटा राज्य निर्देशिक सिद्धान्त अनुगमन तथा मूल्याङ्कन, त्यसमा पनि संसदको संयुक्त समिति हो।
यसमा आज चाहिँ हामी शिक्षासँगै सम्बन्धित, किनभनेदेखि जस्तै विद्यालय शिक्षा विधेयक त्यहीँ अड्किरहेको छ होइन, त्यही सन्दर्भमा कुरा गर्छौँ। यो अलिकति मैले पृष्ठभूमिदेखि कुरा गर्छु। यो विद्यालय शिक्षा विधेयक चाहिँ समितिमा आउँदाखेरि कति विवाद थियो र त्यो विवादलाई चाहिँ यहाँहरूले कतिसम्म चाहिँ सल्ट्याउनु भयो, कति लाग्यो समय?
समितिमा आउँदा समितिभित्रको मान्यहरूमा त कहीँ कतै म अहिलेसम्म, किनभने दुईवटा एउटा सभापति फेरे पनि हामी पहिला हाम्रो भानु जोशीजी हुनुहुन्थ्यो, पछि मन्त्री सङ्घीय मन्त्री हुँदाखेरि हाम्रो त्यही पार्टीबाट अमरबहादुर थापा आउनुभयो र हामी समितिका सबै पार्टीका त्यहाँ छौँ। नेपाली काङ्ग्रेस एमालेका अलि सङ्ख्या बढी छ, त्यसपछि 3जना पहिला माओवादीको हुनुहुन्थ्यो, अहिले एकजना अझ थप्नुभएछ महेन्द्र राय यादवजी। त्यसपछि स्वतन्त्र पार्टीबाट 2जना हुनुहुन्छ, लोजपा फोरमहरूबाट एक एकजना गरी यो सबै पार्टी हुनुहुन्छ। त अहिलेसम्म समितिमा हामीले सुरुदेखि अहिलेसम्म काम गरेर 4वटा विधेयक हामी पास गरेर पनि पठाएछौँ। शहीद दशरथ चन्द्र, नेपाल मेडिकल विश्वविद्यालय, सञ्चार सम्बन्धित मुद्रण सम्बन्धित विधेयक, यो सब पास गरेर पठाउँदा पनि कहीँ हाम्रो अल्पमत बहुमतको कुरोहरू रहेन। स्वतन्त्र अलिअलि एउटा विधेयकमा उहाँहरूको असहमति रह्यो। अहिले पनि शिक्षा विधेयकमा हामी एक समितिभित्रका मान्छेहरू एक ढिका छौँ।
अनि किन अड्किरहेको थियो?
विगतमा पनि हामीले यो आन्दोलनहरू हुँदा पनि त्यो बेला समितिको सक्रियता, सरकारको उसमा मन्त्रीलाई राखेर वास्तवमा हामीले जे जे हिजो सरकारले सम्झौता गरेको थियो त्यसलाई टेकेर, यो वास्तवमा शिक्षक विधेयक होइन नि त, यो त विद्यालय शिक्षा विधेयक हो।
विद्यालय शिक्षा विधेयक।
त्यस कारणले विद्यालयको हित कसरी हुन्छ, विद्यार्थीको हित कसरी हुन्छ, शिक्षकको हित कसरी हुन्छ, कर्मचारीको हित कसरी हुन्छ। अहिले त्यहाँ कार्यालय सहयोगी भन्छ, एकाउन्टेन्ट भन्छ, तिनीहरूलाई पे स्केल त्यो सुविधा अनुसार दिएको छैन। वास्तवमा जुन अहिले को युगमा दिनुपर्ने हो त्यसरी दिएको छैन। तिनीहरूको व्यवस्थापन कसरी गर्ने, बाल शिक्षाका सहयोगीहरूलाई कसरी व्यवस्थापन गर्ने लगायतका कुराहरू छ। यो सबै एक ढिका बनाएर वास्तवमा यो 52 वर्षपछि आएको यो विधेयक हो नि त। शिक्षामा वास्तवमा मौलिक अधिकारको कुरो छ। यो मौलिक अधिकारको कुरो यस्तो यो विधेयक सबैलाई वास्तवमा चुरोमा कसरी राम्ररी कसरी बनाउन सकिन्छ सबै अध्ययन गरेर हामी सातै प्रदेश गयौँ। सातै प्रदेशमा सबै सरकारवालाहरू राखेर अन्तर्क्रिया गरौँ। यहाँ काठमाडौँमा हामीले विभिन्न सरकारवालाहरूसँग पटक पटक अन्तर्क्रिया गरौँ। सबै सल्लाह सुझाव आइसकेपछि कमनमा हामीले ल्याएर बनाउने कामहरू अहिले करिब करिब हामी टुङ्ग्याइसकेका छौँ।
हजुर
यो अस्ति नै हामीले पास गरेर यो अन्तिममा ल्याउनु पर्ने, फेरि हाम्रो अहिले शिक्षा मन्त्रीज्यू रघुजी पन्तजीले हामीलाई केही थोरै थोरै मिलेको छैन, शिक्षक साथीहरूको फेरि कुरो आएछ नेपाली काङ्ग्रेसका बाट पनि। त अहिले अरू नेपाली काङ्ग्रेसमा पनि अहिले एकजना सदस्य थप्नुभयो हाम्रो त्यहाँको प्रमुख सचेतक श्याम घिमिरेजी। अरू सदस्यहरूमा मैले खासै उहाँ आइसकेपछि अब कता कता युनियनहरू कि कता कता टिचरहरूको उसमा परेर थोरै थोरै कुरो ल्याउनु भयो, दुईवटा कुरो ल्याउनु भयो, 60 र 40 का कुराहरू जुन भ्याकेन्सी नयाँ गर्ने कुरोहरू छ। वास्तवमा यो युगमा यो विद्यार्थीहरू थुप्रै मान्छेहरू अहिले बाहिर जेनेरेसनमा अहिले नयाँ युगका मान्छेहरू अहिले पढेर बाहिर बसेका छन्। नयाँ युगका टिचरहरू भोलि बाहाडी भएपछि नयाँ शिक्षा अलि राम्ररी उ गरान्छ। परम्परागत यो सिफारिसका भरमा भएका मान्छेहरूले के शिक्षा दिन्छन्? त्यसकारण पनि अलिक बढी बढाउनुपर्छ भने 50-50 को हिजो सम्झौता थियो, तर उहाँहरू पछि बखेडा ल्याउनु भयो, 75-25 गरौँ। हामी मानेका थियौँ, शिक्षा समितिमा कोही सदस्य मानेन।
पछि विद्यार्थी सङ्गठनहरूको दबाब सबैले ज्ञापन धमाधम दिए, त्यसपछि फेरि त्यही कुरोमा आएर त्यसलाई अस्ति टुङ्ग्याउँ, फेरि यता बढुवाको कुरोहरूमा ल्याएर अहिले गाँसिएको छ। अरू सबै बुन्दा लगभग हामी टुङ्ग्याइसकेका छौँ। बढुवावाला विषयले मात्र नभए त्यही अस्ति अस्ति पास गरेर यो विधेयक अहिले सदनबाट जारी भइसकेको थियो। निजामतीभन्दा पनि अगाडि हामीले दिन खोज्या हो।
बडा चाहिँ त निजीको कुरा नै हो है, अलिकति अड्के।
निजी कुरा कहीँ अड्केको छैन। निजी कुरा पनि हामीले अब निजीलाई वास्तवमा सरकारले जसरी गुठीका कुराहरू ल्याएको थियो, अहिले नै तत्कालै आफ्नो त सरकारी विद्यालय चलाउन सक्छ, अरू ल्याएर थोप्रेर चलाउन सक्छ सरकारले। त्यस कारणले त्यसलाई एकैचोटि क्रान्तिकारी थुरै बन्नु हुँदैन। त्यस कारणले त्यसलाई निजीलाई हामीले अहिले जसरी हिजो थियो अलिकति निजीबाट सरकारीलाई कसरी त्यो नजिकका विद्यालयलाई टेवा पुर्याउन सकिन्छ, सहयोग गर्न सकिन्छ, त्यस्ता वातावरण बनाएका छौँ। छात्रवृत्तिका कुरोहरूमा दिँदै आएका छात्रवृत्तिलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ 10% त्यसलाई व्यवस्थित गरेका छौँ। त्यसो निजीले गर्दाखेरि अड्क्या होइन।
अब यहाँले
अब वास्तवमा यो त निजामतीभन्दा पनि हामी अगाडि दिन्छौँ, थोरै सरकार र मन्त्रालयको ढिलाइले गर्दाखेरि हामी यसमा चुकेका छौँ।
अघि भन्नुभयो अलिकति यो विधेयक चाहिँ शिक्षा विधेयक हो, शिक्षक विधेयक होइन भन्नुभयो। तर बजारमा चाहिँ बाहिर हेर्दाखेरि चाहिँ यो शिक्षकहरू बढी लागेको र पेसागत बढुवा, त्यसपछि स्थायित्व होइन, अनि तलब स्केल हरेक छ नि त, बढी चाहिँ पेसागतसँग जोडिएको हुनाले कतै यो विधेयक शिक्षक विधेयक जस्तो देखिएको।
त्यस्तो हुन खोजिरहेको थियो, तर हामी चाहिँ त्यस्तो हुन दिन उसमा पक्षमा छैनौँ। किनभने सबैको सरकार अब गुरुवर्गले यहाँ आएर जसरी बिचमा यो विद्यार्थीहरूको जाँच लिनुभयो, उहाँहरू फुर्सदको बेला थियो र यहाँ आएर सडकमा फेरि सडक तताउने काम गर्नु, त्यसरी खर्च आखिर त खर्च भयो नि त, जसको होस् खर्च त भयो। त्यत्रो दिन महिनौ महिना लगाएर उहाँहरू यहाँ आन्दोलन गर्नुभयो, अनावश्यक गर्नुभयो। हामी त्यो विधेयकमा कुनै कन्चुसाइ नगरेर त्यो विधेयक दिनेवाला थियौँ। जुन जुन उहाँहरूसँग सहमति भएछ त्यसमा राम्रो पक्ष कुन छ त्यसलाई हामी समेट्ने नै वाला समितिको तर्फबाट थियौँ। सरकार पक्षले पनि हामी घचघचाइरहेका थियौँ। त्यसकारण पनि पटक पटक त्यो बेला पनि उहाँहरूको यो महासङ्घको उपाध्यक्ष सागरमाथा टेलिभिजनमा इन्टरभ्यू हुँदाखेरि मैले उहाँको उपाध्यक्ष, पेप्सनका अध्यक्ष म तिनैजना थिएँ, भनेको थिएँ यसपालि त तपाईँहरू सिधै अनावश्यक आन्दोलनमा आउनुभयो, कुनै जरुरी नै थिएन यहाँसम्म आइपुग्ने, सबैले दुःख दिने काम गर्नुभयो, तपाईँहरू आफै पनि दुःख भोग्नुभयो। विधेयक हामी दिने यो आन्दोलनले अलि तपाईँहरू एक महिना विलम्ब गराउनु भयो विधेयकलाई। त्यही बेला हामी यो निजामतीभन्दा अगाडि भनिरहेको छु नि म, त्यही बेला हामी पास गर्थ्यौँ र विधेयक जारी हुन्थ्यो, आउनै पर्दैन थियो तपाईँहरूलाई सरहरूलाई। यसरी वास्तवमा हामी सबै समेटेर यो शिक्षक विधेयक होइन नि त, विद्यालय शिक्षा विधेयक कसरी सबैलाई राम्रो हुने खालको हुन्छ त्यसरी हामी ल्याउँदैछौँ। तपाईँसँग यसमा नआत्नुहोस्, बोल्नै सक्नु भएन, जवाब दिन सक्नु भएन त्यो बेला।
अब फेरि तपाईँको चाहिँ जस्तै के पहिला पनि हामी सुन्छौँ संसदमा पनि, संसद समितिमा पनि तपाईँको हामीले वाच गरिरहेको हुन्छौँ होइन, यो विद्यालय कर्मचारी शिक्षकहरूको चाहिँ आन्दोलन औचित्यहीन थियो भन्नुहुन्थ्यो होइन। अब अहिले के भने भनेदेखि यो ढिलाइ हुने बित्तिकै महासङ्घले चाहिँ होइन हामी चाहिँ अर्को महिनादेखि चाहिँ आन्दोलन गर्छौँ भनेर चाहिँ फेरि
पहिला होइन, सुरुमा उहाँहरूको आन्दोलन जुन थियो सरकारसँग सम्झौता गर्नु त्यो ठिक थियो। पछिल्लो आन्दोलन म भन्दैछु नि, विधेयक आउने बेलामा उहाँहरू एक महिना विलम्ब गराउनु भयो। अहिले पनि अब कता कता अहिले हाम्रो होइन, शिक्षा समितिले कारणले होइन, मन्त्रालयको कारण। अस्ति पनि हामीले यो हाम्रो सभापतिले 5 दिनको म्यान्डेट दिनुभएको थियो मन्त्रालयलाई, 5 दिनभित्र तपाईँहरू गरेर आउनुहोस्। अब बैठकको समय उहाँ एक हप्ता माग्नुभएको थियो, एक हप्ता पनि बितिसक्यो, अब ढिलो हुँदैछ। अब कता कता मन्त्रालय र शिक्षकहरू कता मिलेका छन् के छन् भनेर त्यो शङ्काको विषय पनि छ। त्यस कारणले हामी त यो पास गरिसकेका छौँ, लगभग लक गरिसकेका छौँ समितिको तर्फबाट।
समिति सभापतिले भन्नुभएको
त्यो भन्नुभएछ हाम्रो सबैको राय हो, एक ढिका छौँ हामी समितिमा, कुनै विवाद छैन।
समितिमा कुनै विवाद छैन,
सबै दलको एउटा चाहना कि त निर्देशन गर्नुभयो, कुनै दलको केही आपत्ति छ भने निर्देशन गर्नु पर्यो त्यहाँ, त्यो पनि छैन, आएको छैन, आउनु पऱ्यो नि।
मन्त्रालयले चाहिँ किन त्यो पनि छैन आएको।
दलभित्र त व्हिप त्यहाँ लाग्दैन, तैपनि त्यो निर्देशन छ भने आउनु पऱ्यो, तर अहिलेसम्म आएको छैन। र हामी जुन अब आज 32 गते भोलि अन्तिम यो महिनाको हो, त्यसपछि अब माइन्डेट पनि दिएको त्यो सभापतिजीले 5 दिनको भन्दा 10 दिन बितिसक्यो। त्यस कारणले अब यथाशीघ्र बैठक सभापतिजीसँग हिजो पनि मेरो सदनमा गफ भएको थियो, अब 32 गतेसम्म हेरौँ, बाटो नभए म एउटा निकास खोज्छु, मन्त्रीसँग म सोधेको थिएँ, अहिले 2-4 दिन पर्खनुहोस् भनेर भन्नुभएछ।
यहाँलाई के लाग्छ, जस्तै मन्त्री पनि यहाँकै दलको हुनुहुन्छ होइन, यहाँ पनि अब हेरिरहनु भएको छ विधेयकको, त्यो मन्त्रालयले अड्काउनु पर्ने कारण चाहिँ किन त?
अब कता कता अब हिजो विद्याजीसँग पनि अब रहँदाखेरिको पनि हाम्रो त्यो समितिमै हुनुहुन्थ्यो, समितिमा पछि पनि फेरि उहाँ समितिमै आउनुभएछ, अहिले सँगसँगै हुनुहुन्छ। रघुजीसँग पनि हाम्रो मेरो पुरानै निकटता हो, उहाँ हाम्रो नेतै हुन् पुराना, निकटता थिए। सदनमा पनि हामी रहँदाखेरि उहाँसँग केही सरसल्लाहहरू गर्थ्यौँ। अहिले किन हो कसो हो, अहिले पनि म उहाँलाई शिक्षा विधेयकमा हामीसँग बसौँ, छुट्टै उ गरौँ, सल्लाह लिउँ, के के छ, तर यसलाई चाँडै गरौँ हजुर, अब ढिलो गरेर काम छैन भने पनि छ, सल्लाह पनि दिएका छौँ। केही छ भने बसौँ गरेर उ गरौँ न भनेर। त्यो पनि उहाँको केमा व्यस्त हुनुहुन्छ अहिले, कता हुनुहुन्छ, अब सरकारको मान्छे अहिले भर्खर भिसिसिसी नियुक्त गर्नुभएछ, त्यो राम्रो काम हो।
हजुर,
यता सिटिबिटी पनि अलिक अव्यवस्थित छ, कता व्यवस्थित गर्न लाग्नुभयो त्यो गर्नुभयो भने राम्रो हो, तर अब विलम्ब शिक्षा विधेयकमा नगर्नुहोस् मन्त्रीज्यू, जल्दो बल्दो हो, यसलाई ढिलो नगरौँ अब मन्त्रीज्यू भनेर मैले पटक पटक उहाँलाई आएर प्रधानमन्त्रीजीसँग भेट्दा त हामीले उहाँ पनि यो चिन्तित हुनुहुन्छ, चाँडै ल्याउनु पर्ने हो, किन अविलम्ब भएछ।
अहिले त जल्दो बल्दो त शिक्षा विधेयकै हो नि होइन? हजुर,
प्रधानमन्त्रीजी पनि यस विधेयकमा चिन्तित हुनुहुन्छ पुरै।
यो शिक्षक आन्दोलन गत वर्षको आन्दोलनमा भए सहमति कतिको समेटियो त विधेयकमा
प्रायःजसो धेरै सहमतिहरू समेटिया छ, उठाएका कुराहरू जायज मागहरू जुन छ त्यो समेटिया छ, त्यसमा आग्रहपूर्वक कुनै छैन।
उहाँहरूले उठाएका? बाल विकास सहजकर्ता भन्छन् नि इसिडी, यिनलाई चाहिँ विद्यालय संरचनामा ल्याउने अथवा कस्तो के हो यो चाहिँ अलिकति यसमा स्पष्ट?
त्यसमा सेवा सुविधाहरूको शर्त जुन छ, पहिला वास्तवमा 15,000 दिएर त्यो काम छैन, सेवा सुविधाहरू थपाउने, तर शिक्षक भन्ने कुरोमा अलिकति विमति नै हो।
हजुर, कारण के होला यसमा?
शिक्षक बाल किन बाल त्यो 1 क्लासदेखि माथिकैले टिचर अहिलेसम्म गरिरहेको छ। बिउ तपाईँको प्राइभेटमा जानु, प्राइभेटमा पनि शिक्षक भन्दैन नि त, प्राइभेटमा अरू देशको उदाहरण पनि छैन।
हजुर हजुर
अरू देशको मन्त्रीजीसँग पनि हामी लियौँ, कहाँ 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 देशको थुप्रै देशको उदाहरणहरू, शिक्षक भन्दैन, बाल सहयोगी हो, त्यसरी सेवा सुविधा दिने। र त्यहाँ एउटा अहिले आएको थियो अस्ति, टिचर भन्यो भने ल 10+2 गरेको मान्छे राखौँ, तर त्यहाँ त वास्तवमा गाउँघरमा त्यो 10+2 गरेको मान्छे त्यसरी बाल स्याहार सुसारमा जाँदैन, स्याहारै सुसार हो त्यो। अहिले मान्छेले अफिस जाँदाखेरि आमा बुवा दुइटै अफिस छ भने कहाँ जाने, विद्यालयमा बच्चालाई त्यहीँ छोड्ने, त्यहीँ स्याहार सुसार हुन्छ, केही सिकाउँछ भन्ने त्यो हिसाबले अहिले यो टेन्डेन्सीहरू विदेशमा पनि थियो, अहिले हामी नेपालमा पनि आएछ, अहिले सरकारी विद्यालयमा पनि त्यो अहिले बढिसक्यो।
हजुर।
गाउँघरमा मान्छेहरू खेतीपाती आफ्नो जता जाओस् त्यो विद्यालयमा पुर्याइसकेपछि त्यहाँ स्याहार सुसार यति बजेसम्म त क्लियर छ हुन्छ भनेर त्यसरी हो। त्यसलाई टिचर कसरी भन्ने वास्तवमा?
तर उहाँहरूको माग त यो छ नि,
गुरु भन्न सकिन्छ, बरु गुरुै बच्चाको, तर टिचर भन्ने चाहिँ शिक्षकै भन्ने।
तर उहाँहरूको माग त यस्तो छ नि जस्तै
टिचर भनिसकेपछि अहिले सिधै तपाईँले राज्यलाई व्यवहार अर्बौँ अर्ब 300 अर्बभन्दा माथिको व्यवहार आउने होला देशभरिको।
हजुर, अनि त्यो त फेरि यस्तो हो नि त, प्रारम्भिक बाल विकास भने त त्यो जग हो नि त, जग त बलियो बनाउनु पर्ला नि महाराजज्यू।
जग त हो त्यो त, तर एक क्लासदेखि नै हो त्यो प्रारम्भिक, त्यो घरमा सिकाउने कुरोहरू वास्तवमा स्कुलमा सिकाउने त्यो अहिले थप एउटा व्यवस्थापन गरिएको छ। अरू जुन अहिले सरकारीमा जुन छ नि दोहन, युकेजी एलकेजी के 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 दुनियाँ जहान गरेर 4 वर्ष त्यता लगाएर एक क्लास त्यसपछि लग्ने स्ट्यान्डर्ड 1 स्ट्यान्डर्ड 2 दोहन हो नि त, अभिभावकको दोहन हो त्यहाँ, बच्चालाई पनि उ गर्ने टर्चरहरू हो त्यो।
हजुर,
त्यस कारणले त्यता पनि अब टाइट गर्ने त्यो कानुनमा आउँदैछ, त्यता पनि कम गर्नुपर्छ।
कति कति 4 वर्ष 5 वर्ष नभई विद्यालय अथवा कहीँ लान नपाइने भन्ने।
त्यो त त्यसरी होइन नि, त्यो लगाएर त्यो त्यसरी युकेजी एलकेजी के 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 गरेर तस स्ट्यान्डर्ड 1मा लगेर 4-5 वर्ष त फिस दोहन बाहेक त अरू केही उपाय हुँदैन नि त। त्यस कारणले जसरी सरकारीमा 1 वर्ष तपाईँले बाल शिक्षा गर्नुहुन्छ, त्यसरी प्राइभेटमा पनि बाल शिक्षा 1 वर्ष लागेर राखेर 1मा लगाउनु पर्यो।
त्यसो भए अहिलेको विधेयकले यो बाल शिक्षकले उठाउँदै आएको हामीलाई चाहिँ प्रावि शिक्षकको दरबन्दीमा लगियोस् र सेवा सुविधा त्यति।
अहिले तत्कालै सरकारले पनि त्यो सक्दैन, सरकारले भन्ने सरकार खालि हामीले क्रान्तिकारी विधेयक बनाएर हुँदैन, सरकारले त्यो सुविधा दिनु पर्यो, लागू गर्नु पर्यो।
हजुर हजुर
सरकारले अहिले तत्काल सक्दैन, भविष्यमा के हुन्छ पछिको कुरो हो, तर अहिले तत्काल चाहिँ त्यो कुरोहरू आउन असम्भव छ।
हजुर। अहिले चाहिँ उहाँहरूकोमा चाहिँ के हो त, जस्तै इसिडीको शिक्षकको पक्षमा के छ विधेयकमा?
सेवा सुविधाहरू थप गर्ने कुरोहरू छ, इसिडी
हजुर, त्यो वर्ष कति 3 को 2 मा झारिन्छ होइन, 2 वर्षै प्रावधान राखिन्छ, त्यो निजीलाई पनि त्यही हुन्छ त्यही हो अहिले।
हो, त्यही हुन्छ।
अनि जस्तै अर्को चाहिँ यो अघिकै कुरा अलिकति जोडेँ मैले, जस्तै यो 60 र 40 को थियो नि यो अस्थायी सेवामा खास गरी करार र राहत शिक्षकहरूलाई, यो चाहिँ कतिपय चाहिँ हामी यसो कुरा गर्छौँ शिक्षकहरूसँग, कोही चाहिँ 57 वर्ष भइसक्नुभयो कि राहत शिक्षक हुनुहुन्छ होइन, उहाँहरूलाई अब स्थायीको लागि एकपल्ट मौका भन्ने छ, कोही भर्खर प्रवेश गरे नि गर्नु पनि भयो होला। फेरि उहाँहरूमाथि चाहिँ के आक्षेप छ भने कतिपय ठाउँमा त जस्तै त्यो प्रतिस्पर्धा गरेर जानुभयो होला, कतिपय चाहिँ आफ्नो चिनजान दलीय आधारमा होइन अलिकति हुन्छ नि नाता
राज शिक्षक भनेको हेर्नुहोस् क्लियर हो, त्यो हिजो विदेशी एडहरू आएर राहत शिक्षाको लागि कुनै सरकारले दियो, विदेशका सरकारहरूले दिए, त्यो अनुसारको कोटा ल फलाना एउटा विद्यालयमा एउटा दुईवटा कोटा ल्याइयो।
हजुर हजुर
त्यो राहतमा भ्याकेन्सी लिएन विद्यालय व्यवस्थापन समितिले, क्वालिटी र क्वान्टिटी आउन सकेन त्यहाँ।
हजुर, समितिले आफ्नो तरिकाले राख्यो। हजुर,
त्यसकारण बच्चाको भविष्य पनि, बालिकाको भविष्य पनि, विद्यार्थीहरूको भविष्य पनि त्यहाँ बिग्रिरहेछ। क्वालिटीले शिक्षक नभएपछि पढाइ त राम्रो हुँदैन। त्यस कारणले अब उहाँहरू कतिचोटि शिक्षा सेवा दिएर बस्नुभएछ, पास हुन सक्नुभएछ, कोही पास हुनुभएछ भने त्यता टिचरतिर डाइभर्ट पनि हुनुभएछ। त्यस कारणले यता पनि अब चान्स पाउनुहुन्छ भने 60% त थुप्रै हो। 60%मा भ्याकेन्सीमा बढेर अब जान सक्नुहुन्छ, पास गर्नु पर्यो।
60%मा निक्लेन भने के गोल्डन ह्यान्डसेक
गोल्डन हेल्थ चेकको व्यवस्था छ, लिएर छ छ छ त्यो कानुन त्यो गर्ने किन यत्रो दिन सेवा गरिसकेपछि त्यो गर्नुपर्छ।
त्यो कानुनमै निक्लिने निश्चित कति अवधि। अब यहाँ चाहिँ अलिकति सेवामै जोड्दाखेरि जस्तै अलिकति चाहिँ हामी पछाडि फर्क्यौँ भने शिक्षक सेवा आयोग चाहिँ 2052 सालमा एकचोटि खुल्यो, त्यसपछि त्यो 52 सालको आयोगको नतिजा चाहिँ 60तिर खुल्यो नतिजा।
त्यो चाहिँ ढिलाइ भएछ, त्यसरी ढिलाइ गर्नु हुँदैन।
त्यो बिचमा 8 वर्ष लगभग 9-10 वर्ष त शिक्षक सेवा आयोग चाहिँ विज्ञापन नै खुलेन, त्यहाँ नयाँ मान्छे त आउँदै आएन, थाहै भएन। त्यो बेलामा चाहिँ त्यो राहत शिक्षक राखियो त्यतिखेर बढी होइन। उहाँहरूको चाहिँ दाबी के छ भने हामीले त्यस्तो अप्ठ्यारो बेलामा काम गऱ्यौँ, अप्ठ्यारो बेलामा एउटा चाहिँ गुणस्तरीय जे भयो भने त्यो द्वन्द्व पनि थियो होइन देशमा। अहिले चाहिँ हामीलाई खाली हात पठाउने 60-40 गरेर चाहिँ हामीलाई हेप्ने भन्ने पनि छ क्या उहाँहरूको चाहिँ।
त्यो त वास्तवमा अहिले नयाँ जेनेरेसनलाई जति पढेर घरमा बसेका छन्, यहाँ जागिरको अवस्था छैन, विदेशी अहिले विदेशमा कति मान्छे गए तपाईँलाई हामीले सबैलाई थाहा छ टेन्डेन्सी, त्यो सबै नेपालमा योगदान र नेपालमा जागिरको अवस्था भएको भए त्यो जाने अवस्था हुँदैन थियो।
हजुर हजुर हजुर
त्यस कारणले पनि अब त्यो अहिले भएका जेनेरेसनहरूलाई नयाँ भ्याकेन्सीमा ल्याउनै पर्छ, उपाय नै छैन।
हजुर
पुरानालाई पनि अवसर हामी 60% दिएका छौँ, अब 40%मा मात्र गइरहेछ नि त। त्यस कारणले त्यो पनि अन्त बिस्तारै बिस्तारै पुगिसकेपछि अन्त गर्नुपर्छ। र अब शिक्षा सेवा आयोगको जसरी तपाईँ 8 वर्ष लगाएर अब त्यसरी हुँदैन, किनभने दरबन्दी पनि पूर्णावलोकन गर्नु छ, विद्यालय पनि मर्ज गर्नु छ, त्यो पनि आउँदैछ, यसमा कानुनमा छ व्यवस्था गरेको छौँ।
होइन 70 पछि त हजुर
नजिकै विद्यार्थी यति सङ्ख्या भएको, अब त्यहाँ टिचर बढी छ, विद्यार्थी कहीँ कम छ मावि तहमा, किन त्यसलाई राखिराखेको नजिकै मावि विद्यालय छ भने त्यो मर्ज गर्ने, मर्जको कुरोहरू पनि अगाडि बढाइएको छ। त्यसरी गरेर वास्तवमा टिचरहरू जुन दरबन्दी हिजो साइन्सका म्याथका यस्ता भएका विद्यार्थी टिचरहरू कम छन् हामी कहाँ, त्यसलाई प्रोत्साहन कसरी गर्ने, त्यसलाई कसरी त्यो उसमा दरबन्दीहरू सिर्जना गरेर भ्याकेन्सीहरू अगाडि बढाउने, त्यस कुरोमा पनि ध्यान दिएर अब त्यो वर्षौँ वर्षौँ लगाएर हुँदैन।
म्याथका हजुर।
अब छिटो छिटो समयमा कहाँ अपुग छ त्यो तुरन्त खोलिहाल्ने, लोकसभा जस्तै खोल्ने, यहाँ शिक्षा सेवा पनि खोलेर त्यो पदपूर्ति गर्ने।
अनि अर्को चाहिँ यो विद्यालय कर्मचारीको सन्दर्भ के छ?
विद्यालय कर्मचारी एउटा कार्यालय सहयोगी र एकाउन्टेन्ट, दुईटाको बारेमा त अहिले दरबन्दी क्रिएट गरेन नि त्यो अगाडि।
एकाउन्टेन्ट भने उनीहरूले सेवा सुविधा तोकिएको सेवा सुविधा पाउँछ, स्थायित्व पनि हुन्छ।
यस्तै।
शिक्षक आन्दोलन गरिराख्छन् कि जस्तै हामीले उहाँहरू के भन्नुहुन्छ भनेदेखि शिक्षकहरूको हामीले जे जति यो अधिकारहरू पाएका छौँ आन्दोलनबाटै पाएका छौँ भन्नुहुन्छ होइन। अहिलेसम्म राजनीतिक कुरा होला त्यो चाहिँ होइन, केही पाउनु पनि भयो होला। यो विधेयकमा अथवा चाहिँ यो अब ऐन पारित हुँदै गर्दाखेरि यो आन्दोलन अथवा शिक्षक सङ्गठन पेसागत सङ्गठनलाई कसरी लिएको छ यसले?
वास्तवमा अब त यो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यो अनावश्यक अब काम छैन। तर त्यही पनि अब उहाँहरू लामो समयदेखि यो लोकतन्त्रका लागि, गणतन्त्रका लागि, बहुदलका लागि लागिराख्नु भएका ट्रेड युनियन होस् चाहे यता शिक्षकहरू आउनुभएकोले त्यस कारणले पनि अहिले माया गरेर अहिले छोड्ने कुरोहरू केही दिनसम्म राखौँ, तर अब आवश्यकता छैन, किनभने अब के को लागि त्यो राखिराख्ने।
पेसागत अधिकार।
पेसागत अधिकारको लागि छ भने त्यो एउटा एकल सङ्गठन आवश्यकता, छुट्टा छुट्टै सङ्गठनको खासै आवश्यकता छैन। त तैपनि अहिलेसम्म त्यसलाई हामी न्युट्रल गरेका छैनौँ, लिएर जाने र छुट्टा छुट्टै सङ्गठनको अवधारणा अनुसार एकल युनियनको चुनाव हुन्छ, त्यो अवधारणामै अहिले छौँ। तर धेरै सोचहरू आएका थिए हटाउने, तर हामी अब लामो पृष्ठभूमिबाट उहाँहरू यो पार्टीहरूलाई सहयोग गर्दै छुट्टा छुट्टै आउनुभयो। पार्टीको राजनीतिक भन्दा फरक अहिले भएर टिचरबाट त्यो कानुन पनि त्यसमा छ, कारवाहीहरू हुन्छ। पार्टीको राजनीतिक भन्दा पनि विशुद्ध टिचर भएर गर्नलाई पनि छ र पेसागत सङ्गठनको लागि आफ्नो सङ्गठनहरू उहाँहरू।
अब यो विधेयक आउँदै गर्दा जस्तै यो अधिकारको कुरा छ नि, यो सङ्घ प्रदेश र चाहिँ स्थानीय, यसमा नि कता कता अलिकति नमिल्दो रहेछ। अब विधेयकमा चाहिँ मिलेर आउँछ चिजहरू के छ?
हामीले 8 क्लाससम्म स्थानीय तहलाई गरेका छौँ, त्योभन्दा माथि अब प्रदेशलाई एसईसम्म प्रदेशलाई दिएका छौँ, माथिको अब केन्द्रलाई।
हजुर, अब एसई चाहिँ प्रदेशले लिन्छ,
प्रदेशले। त्यो व्यवस्था हामी गरिसकेका छौँ।
12को चाहिँ उसले केन्द्रले लिन्छ, होइन?
केन्द्रले
3 तहको त्यसरी भन्नु परीक्षाको। अनि यसको यो नियमन गर्ने अथवा
नियमन गर्ने अनुगमन अहिले जुन एक शिक्षा एकाइ थियो नि, शिक्षा एकाइले अहिले हटाउने हामीले गएनौँ, शिक्षा एकाइ जिल्लामा राख्ने भयो।
हजुर हजुर ए जिल्ला त्यसको नाम।
त्यसमा अलिकति तल स्थानीय तहहरूले आफ्नै अनुसार गर्ने भए, त्यसलाई एकरूपता गर्नको लागि पनि केन्द्रको एउटा निकाय नभइकन त्यो प्रदेशलाई पनि उ गर्ने, समन्वय गर्ने र केन्द्रलाई पनि समन्वय गरेर स्थानीय तहहरूलाई एकरूपता कसरी कायम गर्ने, त्यो छुट्टा छुट्टै स्थानीय तहको अनुसार शिक्षा भद्रगोल भइरहेछ।
हजुर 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 हजुर।
त्यस कारणले त समन्वय इकाइ हामी राख्ने भयो।
यो गुणस्तरीय शिक्षाको बारेमा चाहिँ के छ विधेयकमा अलिकति? अरू सबभन्दा अरू कुरा त पेसागत भए, अब गुणस्तरीय शिक्षाको सन्दर्भमा अहिले भन्छ।
अहिले अघि पनि मैले त्यो पहिलो नै चर्चा गरेँ, त्यो भ्याकेन्सीका कुराहरू 40% मैले मात्र गरेँ।
हजुर
गुणस्तर शिक्षाको लागि गुणस्तर टिचर चाहियो, शिक्षक नभइकन गुणस्तर तपाईँले गर्नु परम्परागत हिजो त्यो विद्यालय व्यवस्थापन समितिको राहतको उसमा त्यसको भरमा आउनुभएका, आशीर्वादमा आउनुभएका लोक शिक्षा सेवा आयोग पास नगरिकन आउनुभएका मान्छेहरू त थुप्रै हिजो रहनुभएछ नि त।
हजुर हजुर हजुर।
त्यस कारणले त्यसबाट गुणस्तर शिक्षा प्राप्त गर्न सकिँदैन। त्यस कारणले पनि हामीले 50 भनेका थियौँ, तर अहिले 40 गरेका छौँ। नयाँ अब बहाली गरेर जानुपर्छ शिक्षकहरू।
भनेपछि गुणस्तरीय शिक्षाको लागि चाहिँ
त्यसको तालिमको लागि, त्यसको उको लागि पनि व्यवस्थाहरू छ, समयमा तालिमहरू गराउने, नयाँ शिक्षा बन्ने, नयाँ युगका अनुसार अन्तर्राष्ट्रिय मोडलका अनुसार शिक्षालाई त्यो पाठ्यक्रम पनि सुधार गरेर, पाठ्यपुस्तक क्रम पनि सुधार गरेर अगाडि अब नयाँ शिक्षा बाहेक उपाय छैन।
अनि यहाँको भनाइ चाहिँ के हो भने शिक्षक चाहिँ योग्य भयो भने गुणस्तरीय शिक्षा हुन्छ।
त्यो हुन्छ
अनि योग्य शिक्षकको लागि त फेरि यस्तो छ नि त मान्यज्यू, जस्तै कुनै साइन्स पढेको अथवा म्याथ पढेको बिएससी गरेको विद्यार्थी चाहिँ टिचर बन्छु भन्दैन होइन, त्यो अवस्था छ। त्यो चाहिँ किन छ भनेदेखि तलब सुविधा शिक्षकको त्यो आकर्षक छैन भनिन्छ बाहिरको जस्तो।
होइन, छ होइन छ।
अनि त्यसले गर्दा मान्छेहरू चाहिँ अलिकति
एउटा टिचर, मैले त वीरगन्जमा मेरो घर हो, साइन्सका टिचर र म्याथका टिचरहरूका त के हुन्छ मान्छेको ट्युसनका के हो, त्यो इन्जिनियर र डक्टरभन्दा राम्ररी आम्दानीहरू छ।
हजुर हजुर। तर यस्तो नि त भने फेरि यो पहाडी क्षेत्रमा जस्तै एउटा साइन्सको म्याथको टिचर चाहिँ 9औँचोटिसम्म विज्ञापन गरिरहेको हुन्छ, पाएका हुँदैनन्।
किनभने त्यही ठाउँमा उत्पादन भएन, त्यही ठाउँको मान्छेले साइन्स पढ्न चाहेनन्।
अनि त्यसलाई हजुर हो, त्यो चाहिँ कुरा आउनु पऱ्यो नि त।
त्यो प्रोत्साहन कसरी गर्ने, त्यो भएका मान्छेलाई त्यो गर्नु पर्यो। अब तराईका मान्छेहरू प्रायः साइन्स पढ्थे र पहाडमा गएर त्यो बस्नु नचाहेका हुनाले गए पनि एक वर्ष डेढ वर्ष फेरि फेरि सरुवा गराएर गइहाल्ने, त्यो चलनले गर्दाखेरि त्यो अपुगहरू भएका हुन्।
हजुर, त्यो कसरी गर्ने? हजुर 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 हजुर।
तर त्यहीँका मान्छेलाई वास्तवमा अब यसलाई अझ मोटिभेट गरेर राम्रो छ, अरू पेसाभन्दा पनि यो टिचर पेसा राम्रो छ, यहाँ भोलि त्यही ट्युसन त्यही पनि हुनसक्छ, त्यस कारणले त्यसलाई प्रोत्साहन दिनुपर्छ। र त्यही भेगका मान्छे वास्तवमा साइन्समा म्याथमा चासो लियो भने त्यही सम्बन्धित भेगकै मान्छे त्यहाँ टिक्छ, अरू मान्छे गएर धेरै दिन टिक्न सक्छ।
किन त्यही त समस्या भयो, 9चोटिसम्म विज्ञापन गरेको हुन्छ कि।
किनभने यहाँ त भ्रष्टाचार गर्न पाउनुहुन्न नि त, हेडमास्टरै होला अलिअलि गर्न सक्छ, टिचरले पढाएर त के भ्रष्टाचार गर्नु।
हजुर हजुर
त्यस कारण अरू जुन अब स्थानीय तहको हाकिम भएर गयो, त्यहाँ खरदार भएर गयो, त्यहाँ विभिन्न खालका ऊ छ, ब्रह्मलुट छ, त्यहाँ त त्योभन्दा यो पेसामा त त्यस्तो छैन।
हजुर छैन।
शिक्षा दिनुपर्छ, ज्ञान दिनुपर्छ, समान पाउनुहुन्छ, तर त्यो त त्यहाँ भ्रष्टाचार गर्ने त ठाउँ छैन।
हजुर।
पढाएर विद्यार्थीहरू त के भ्रष्टाचार गर्नु। त्यस कारणले यो पेसालाई मर्यादित पेसा हो र त्यसमा हामीले राज्यले पनि र हामीले पनि प्रोत्साहित गर्नुपर्छ मान्छेलाई अगाडि बढाउनलाई।
तर त्यहाँनिर चाहिँ कुरा आउँछ के भनेदेखि जस्तै साइन्स पढेको छ अङ्ग्रेजी पृष्ठभूमिबाट अथवा चाहिँ म्याथ पढेको छ, बिएससी गरेको छ, सँगैको साथी कहाँ पुग्छ, अब कहाँ गाउँतिर पढाएर बस्ने, छैन क्या आकर्षण। म्याथ साइन्स र अङ्ग्रेजीमा तपाईँ हेर्नु न, यसो हेर्दाखेरि साइन्स
यस दुई तिनवटा यो विषय जुन छ नि, यसकाले राज्यले अलिकति वास्तवमा प्रलोभन, अलिकति राम्रो आकर्षण गर्ने खालका योजना पनि ल्याउनुपर्छ र दिनु पनि पर्छ।
हजुर आकर्षक के गर्नु पर्ला न त।
नभए अब भोलि त गाह्रो हुन्छ नि त। यहीँ पृष्ठभूमिबाट मान्छे हुर्केर जाने हो, डाक्टर बन्ने, इन्जिनियर बन्ने, त्यो जे जे बन्दाखेरि यहीँबाट जाने हो।
हजुर
त्यही क्वालिटी भएन भने त त्यो टिचरै भएनन् भने त्यस कारणले यो पेसालाई कसरी त्यो मर्यादित गरेर अझ के आकर्षण कसरी गराउने, मोडलका रूपमा केही आकर्षणका केही प्याकेजहरू दिने कि त्यस्ता सोचका साथ ल्याउनुपर्छ।
हजुर। अब यो विधेयकको बारेमा नि यिनै कुराहरू राखिदिनु भयो। अब यहाँको दृष्टिकोण अनुसार चाहिँ चाँडै विधेयक आउँछ भन्ने आशावादी भनौँ मन्त्रीज्यूबाट।
विधेयक त हामी अघि पनि भने मैले निजामती विधेयकभन्दा अगाडि हामीले पास गर्ने उसमा थियौँ।